Welcome back my new vlog. साथीहरु फेरि पनि म आइसकेँ भ्लग ल्याएर भिडियो बनाउनको लागि म आइसकेँ। म अहिले किचनमा छु अनि साँझतिर हो अहिले। अनि यो अनि अनि भन्न त मैले छोड्दै छोड्दैन, छोड्छु भन्दा छोड्दा छोड्दै बोली नै स्लो भइसक्यो कि सोच्दा सोच्दै। आज मैले दिनदिनै एउटा एउटा भिडियो पोस्ट गर्थेँ मैले, आज चाहिँ गरेन, आज पनि गरेन, हिजो पनि गरेन, 2 दिन भइसक्यो। अनि म चाहिँ भिडियो के बनाऊँ, कस्तो भिडियो बनाऊँ भनेर सोची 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 2 दिन कटाएँ। अब आज चाहिँ अह हुन्न भनेर चाहिँ आज म भिडियो बनाउँछु भनेर लागिसकेँ। मेरो मन चाहिँ कस्तो छ भनेपछि एक ठाउँमा बस्दैन कि, आज एउटा भिडियो अनि पर्सि अर्को भिडियो अनि फेरि एक दिन लङ भिडियो अनि अर्को दिन सर्ट भिडियो। दिमाग चाहिँ अलि धेरै दबाउँछ क्या। अनि त्यही भएर हो 2 दिन भिडियो आएन। अनि त्योभन्दा पहिले चाहिँ म माइत गएको थिएँ, हजुरहरूले हेर्नुभयो होला त्यो भिडियो। अनि अहिले म किचनमा छु अनि मैले तरकारी पकाउनलाई चना रेडी गरेको छु। अनि केराउ अलि उ भयो कि टाइट छ केराउ, अनि त्यही भएर केराउ सिटी लाउनलाई मैले केराउ राखिदिइसकेको छु ग्यासमा। हेर्नु सानो ग्यास बनाएर बसालेको छु मैले। अनि मेरो छ योसँग बनाउनलाई के अरे यो चना, हरियो चना। अनि मैले आलु काटेको छैन, आलु काट्न अझै टाइम लाग्छ। म आलु काटिसकेपछि देखाउँछु हजुरहरूलाई। अब यस्तो हो नि त, धेरै घुम्न पनि कहीँ गइन्न, घुम्ने भनेको जे भने पनि माइती नै हो, त्योभन्दा टाढा चाहिँ कहीँ पनि गइन्न। अनि त्यसपछि बाहिर बाहिर घुम्न जाने भिडियोहरू अब बनाउने भएपछि झन् रमाइलो हुन्थ्यो। अब भिडियो बनाऊ यही किचनमा, नबनाऊ यही किचनमा। अब हामीले धेरै टाइम वेस्ट गर्ने भनेको किचनमा हो, त्योभन्दा त अरू अन्त त आउनु ठाउँ छैन। पसल छ, पसलमा चाहिँ अलि मलाई अलि त्यो लाग्छ कि लाज लाग्छ कि पसलमा भिडियो बनाउनलाई। त्यही पनि कहिलेकाहीँ त बनाइहाल्छु, त्यही पनि अलि लाज लाग्छ, त्यही भएर बनाउँदैन। अनि मैले बनाउनु भनेको किचनमा हो। अनि मैले खाना पकाउँदैछु आज। अनि सोचिरहेको छु कि यो बन्दाकोपी देख्न हुन्न कि मलाई, बन्दाकोपी देखेपछि अचार खान मन लाग्छ। हिजो साँझै अचार बनाएको, फेरि आज बचेखा बन्दा, अनि त्यही भएर फेरि सोचिरहेको छु होइन अचार खान्छु भनेर। अनि अब चना अनि मटर आलु पकाउने हो तरकारी, अनि भात पकाउँछु। अनि अब मैले बन्दा देखिसकेँ। अब बन्दा फेरि बन्दा त अब किचनमै छ, यो हेर्नु बन्दा, माई बन्दा। अब यो बन्दा काटेर मैले रेडी गर्छु। अनि अचार त अब बन्दा भएपछि त अचार त खान छोड्ने कुरा भएन। अनि म यहाँ चाहिँ किचनमा यो साँझको बेला चाहिँ गुनगुन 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 गर्दै बोल्छु नि, अनि आफूलाई नै लाज लाग्छ कि अनि बाहिर सुन्ने मान्छे चाहिँ के भनिरह होला भन्ने हुन्छ। तर अब के गरौँ त है, अब आफ्नो रहर, भिडियो बनाउने रहर। अनि म यो बन्दा काट्छु अनि बन्दा रेडी गर्छु। त्यो चना देखेर चाहिँ म अहिले खाम खाम लागिसक्यो कि त्यो बुढोले मिठो मान्नुहुन्छ जस्तो काँचै चना, मैले चाहिँ खासै अलिअलि खान्छु। अनि हेर्नु यति ठुलो बन्दा छ। अनि मैले आज बन्दा र आलुको अचार बनाउँछु। अनि यही अब यो पाकिरहेछ, यो सायद ओ my God, सबै क्यामेरामा पाक्यो होला, बन्द गरिदिएँ मैले। अनि अब मैले बन्दा काट्छु। अनि बन्दा काटिसकेपछि आलु काटेर रेडी गर्छु अनि म बनाउँछु। अनि रातिमाको भन्दा चाहिँ दिउँसोको भिडियो चाहिँ एकदम राम्रो आउँछ, क्लियर आउँछ। तर मैले आज के बनाऊँ, कस्तो बनाऊँ, भिडियो के को बनाऊँ भनेर सोच्दा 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 बनाउँदै बनाएन कि सोच्ने धेरै काम गरेँ मैले। अनि हजुरहरूले मेरो भिडियोलाई लाइक कमेन्ट चाहिँ प्लिज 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 गरिदिनु होला है। अनि म पकाउँदै गर्छु, अनि के के पकाएँ म अनि देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् है। साथीहरू मैले सामान सबै पनि काटेर, तरकारी काटेर सबै भ्याएँ। हेर्नु है, यो अघि मैले सिटी लगाएको थिएँ नि, यही हो मटर कति थोरै छ कि। अनि यो चना मैले अघि हजुरलाई देखाइसकेँ। अनि यो अदुवा, अनि मैले यो आलु चाहिँ अचार पनि हो, अचार पनि हो भन्नाले अचार पनि बनाउने हो कि, सरी। अनि यहाँ चाहिँ मैले अदुवा हालिसकेँ। अनि यसको पालो आउँछ अदुवापछि जिरा, त्यसपछि पालो आउँछ। ओ my God, मैले यो आलु चाहिँ अचार एउटैमा सजिलो हुन्छ भनेर, यहीमा सजिलो हुन्छ भनेर एकैपटक। अचार पनि, अचारको लागि पनि हो। My God, कस्तो जिब्रा लरबर गरेको है। अनि यहीबाट निकाल्ने हो अचारको लागि। अलिक पाक्यो भने दुई खेतीमा पाक्छ। अनि मैले यहीबाट निकाल्छु। अनि यो चाहिँ आलु मटर चना पानीमा पानीमा पानीमा। ल त्यसपछि यो चना पनि धोएर रेडी छ, जाऊ। त्यसपछि मटर पनि जाऊ। हेरौँ कि कस्तो देखिएको छ। ओ my God, लाजवाब, एकदम मिठो पकाउन छु है म त अहिले। ओ झन् कुकर खसेको। हजुर हजुर, आलु चिप्स, आलु चिप्स पकाउने सानो के हो सानो?
हेर्नु केमा पढ्या हजुर हेर्नु मेजिकलाई
मैले भिडियो बनाउन लाग्छु, हेलो भनिदेऊ न। अनि ए किन जिब सिगान निकालेको छु त? सिगान पुछ न। के खायो, के खायो? आलु चिप्स, आलु चिप्स बनाइदिने हो।
पहिला त्यो दिनु अझै पहिला त्यो दिनु।
अब हेर्नु, आलुको अचार र आलु अनि बन्दाको अचार बनाएर तरकारी बनाउने अनि भात बनाउने सोचिरहेको थिएँ। अब अर्डर आयो आलु चिप्स फेरि अब नबनाएर हुन्न, फेरि बनाउनु पर्छ। म चाहिँ बनाउँछु साथिहरू, हजुरहरूलाई देखाउँछु। अनि त्यो ढोका बन्द गरेर कहाँ झरेको तर लोटिन्छ नक्कले। हेर्दै गर्नु है साथिहरू, म पकाउँदैछु। हजुर, ओ my God, हजुर के ल्याइदिने? एकदम सिम्पल सादा लसुन प्याज टमाटर के पनि नराखेर हो है साथिहरू। के ल्याइदिने अरे? के गर्ने हो र? हँ, के गर्ने हो र? बन्द गर, बन्द गर, बन्द गर। के गर्ने हो र? के गर्ने हो र? हँ, no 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 baby no. साथीहरू फाइनली मेरो पाकिसक्यो। पाक्नुपर्ने कुरा चाहिँ हेर्नु चाहिँ मैले यो कुकरबाट झिकेर आलु हेर्नुहोस्, आलु अनि बन्दा आज अलि अलग तरिकाले हिजो चाहिँ के भन्छ अरे यो बन्दा धेरै नपकाएर बनाएको थिएँ, आज अलि धेरै पाकेको छ। अनि यो चाहिँ मैले यसमा तरकारी निकालेर पनि भात बसालिसकेँ। अनि यो हो हाम्रो तरकारी, आलु र मटर चनाको तरकारी। हेर्नु है, ओ my God, मलाई चाहिँ एकदम मन पर्यो। अनि यो भात अनि यो अचार। साथीहरू मैले किचनमा चाहिँ सबै खानेकुराहरू बनाएर रेडी गरेर आएको छु। अनि यो चाहिँ मेरो रुम है, रुममा आइसकेँ। खानासाना सबै पाकेर रेडी छ। अनि मैले योभन्दा पहिला भिडियोहरू पोस्ट गर्न नपाएको, एक दुई दिन पोस्ट गर्न नपाएको कारण त एउटा त के भिडियो बनाऊँ, के भिडियो बनाऊँ, के भिडियो बनाऊँ भनेर सोच्दा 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 हो। अनि सेकेन्ड चाहिँ हाम्रो पसलमा चाहिँ सामान आएको छ गर्मीको लागि। अनि त्यो सामानहरू मिलाउँदा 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 थाकेर टाइम नै मिलेन। अनि त्यो सामान मिलाएको पनि मैले भिडियो बनाउन सक्थेँ, तर पसलको चाहिँ अलि मलाई उ लाग्छ कि अलिक गाह्रो लाग्छ पसलको भिडियो बनाउनलाई। अरू एकजना मान्छे चाहिँ त्यो मोबाइल पक्रिदिने मान्छे भयो भने चाहिँ मलाई त्यो के भन्छ अरे ऊर्जा हुन्छ, मलाई चाहिँ केही डर पनि लाग्दैन, लाज पनि केही पनि लाग्दैन। तर अर्को मान्छे पक्र्ने मान्छे चाहिँ कोही पनि नभएपछि आफैले गर्नु पऱ्यो भने चाहिँ अलि कम्फर्टेबल हुँदैन। त्यही भएर मैले पसलको भिडियो बनाएको छैन। बनाउन पनि सक्छु पसलको, कोही मान्छे हुनु पऱ्यो पक्रिदिनलाई। अनि पक्र्ने मान्छे पायो भने चाहिँ बनाउँछु, नभए चाहिँ अलिक गाह्रै छ। गर्मीको लागि सामानहरू टन्नै आइसकेको छ। 2 दिन लाग्यो सामान मिलाउनलाई, 2 दिन होइन 3 दिनै लाग्यो होला। शनिबार, आइतबार, सोमबार 3 दिन लाग्यो। शनिबार त उता घुम्न गएको, साँझ आएर फेरि मिलाउने, फेरि आइतबार, फेरि सोमबार, आज मङ्गलबार भयो। 3 दिन लाग्यो सामान मिलाउनलाई। अनि त्यही भएर भ्याइएन। पसलहरूमा सामान आयो भने अनि चाडपर्व आयो भने चाहिँ भिडियो बनाउन अलिक कम हुन्छ, नभए त भइहाल्छ। अनि हजुरहरूले मेरो यति धेरै कुरा सुनेकोमा अनि अन्तिमसम्म भिडियो हेरेकोमा एकदम धेरै मनदेखि नै धन्यवाद। Bye bye.